सम्पूर्ण माझमा। र आज चाहिँ म सिक्किम म्युनिसिपल इलेक्सन जुन चाहिँ हुन गइरहेको छ म्युनिसिपालिटीमा, त्यो विषय लिएर आएको छु। र यो एकदमै जटिल मुद्दा छ र आशा छ तपाईँहरूले यो भिडियोलाई हेरिदिँदाखेरि एउटा सिक्किमलाई माया गर्ने सिक्किमको छोरा अथवा सिक्किमको छोरी भइदिकन यो भिडियो हेरिदिनुहोस्, न कि तपाईँहरूले एउटा दिमागमा अलरेडी एउटा है प्रिअकुपाइड माइन्डमा एउटा एसकेएम, एसडिएफ, एसक्याप, बीजेपी र यस्तो विभिन्न पोलिटिकल पार्टीको माइन्डसेट लिएर नहेरिदिनुहोस्। एकदम सिक्किमको छोरा, सिक्किमको छोरी भएर यो भिडियोलाई त्यो सन्दर्भमा हेरिदिनुहोस् भन्ने म तपाईँलाई विनम्र अनुरोध गर्न चाहेँ। किनभने यो चाहिँ मैले के गलत बोल्दैछु भने मेरो कमेन्ट सेक्सन ओपन छ, त्यहाँनिर तपाईँले क्रिटिसाइज गर्नु सक्नुहुनेछ। I am ready to, तपाईँहरूलाई जे जस्तै ओपिनियन हुन्छ म एकदमै त्यो ओपिनियन दिनुमा म खुल्लस्त, एकदमै खुल्ला छु है। र कुरा चाहिँ के हो भन्दाखेरि जुन प्रकारको नगरपालिका र म्युनिसिपल कर्पोरेसनको इलेक्सन हुनु गइरहेको छ, त्यहाँनिर एउटा अनरिजर्भ सिट गराइएको छ है। र अनरिजर्भ सिटमा तपाईँहरूले पनि हेर्नुहोस्, जुन चाहिँ नोमिनेसन फाइल भइरहेको छ, मलाई दुःख लाग्यो, सिक्किमकै छोरा, सिक्किमको छोरीहरू चाहिँ छैन अनरिजर्भ सिटमा चाहिँ हाम्रो यहाँको मान्छेहरू क्यापेबल छैन जस्तो मैले देखेँ है। उहाँहरूले जुन प्रकारले, अब मैले यो भन्नु खोजेको होइन कि प्रायः जस्तो त्यहाँनिर मित्तल, गुप्ता उहाँहरूले फाइल गर्नुभएको छ नोमिनेसन, उहाँहरू पनि सिक्किमकै हो। बाइ the way, 1975को आसपासमा 400 जना उहाँहरू सिओआई होल्डर्सहरू हुनुहुन्छ, सायद उहाँहरू सिओआई होल्डरहरू पनि हुनसक्छ। तर सिक्किमबाट सिक्किमकै हाम्रो जो यहाँको ओरिजिन, यहाँको माटो, यहाँको खोला र यहाँको धन हामीले सँगै लिएर आयौँ, त्यस्तो व्यक्तिहरू चाहिँ त्यसमा नोमिनेसन फाइल एकजनाले पनि गरेको देखिनँ भन्दा पनि एकदमै हाम्रो सेन्ट्रल गेजिङबाट, गेजिङ सुन्नुहोस्, हामी गेजिङ जिल्लाको कोही हेर्नु हुँदैछ भने सेन्ट्रल गेजिङबाट विष्णुमाया छेत्रीले हिजो, विष्णु छेत्री म्याडमले हिजो नोमिनेसन फाइल गर्नुभएछ। त्यस्तै गरेर नाम्ची गाङ्ग्याप वार्डमा पनि फाइल गर्नुभएछ। एकदमै हाम्रो यी दुई चेलीहरूलाई चाहिँ हामीले सलाम दिनुपर्छ, साँच्चै नै उहाँहरू चाहिँ सिक्किमकै छोरीहरू रहेछ है। र एकदमै तपाईँहरू यो नगरपालिकामा पर्नुहुँदैछ भने तपाईँहरूको पञ्चायत कस्तो हेर्न चाहनुहुन्छ, नगरपालिकाको पञ्चायत है, र सिक्किमलाई भोलिको दिनमा बचाउने हो भने तपाईँहरूको ठुलो रोल परेको छ। र यो शब्दलाई एकदमै तपाईँले गहनत रूपमा लिएर हेरिदिनुहोस्। तपाईँको आफन्त कोही यो वार्डहरूतिर पर्दैछ भने प्लिज कन्भे मेसेज गराइदिनुहोस् है। किनभने अब मैले भनिहालेँ, म धेरै कुरा त यहाँ भन्नु सक्दिनँ, अहिले म त्यो पोजिसनमा पनि छुइनँ पनि, र म त्यो भनेँ भने सायद अर्कै दिशानिर्देश भएर जान्ला। तर कुनै दिन समय आएको दिन तपाईँहरूसँग यो विषयमा पनि बातचित गरौँला। तर अहिलेको लागि चाहिँ म तपाईँहरूलाई प्लिज बिन्ती म टक्राउन चाहन्छु, यो अनरिजर्भ सिटहरूमा चाहिँ हाम्रो सिक्किमको र हाम्रो सिक्किमको सबै पोलिटिकल दलहरूलाई म के प्रश्न पनि गर्न चाहन्छु भन्दा के हाम्रो सिक्किमको व्यक्तिहरूकोमा यतिको काबिलियत थिएन त्यो अनरिजर्भ सिटमा हाम्रो सिक्किमकै छोराछोरीहरूले फाइट गर्ने, त्यतिको योग्यता भएको लिडर्सहरू थिएन, त्यतिको योग्यता भएको काउन्सिलरहरू हाम्रोमा हुनु सक्ने काउन्सिलरहरू त्यो वार्डमा थिएन। र त्यो वार्डमा पर्ने तपाईँहरू भोटर्सहरूलाई पनि तपाईँहरूको वार्डमा तपाईँहरूकोमा के यतिको योग्यता थिएन कि हाम्रो सिक्किमकै व्यक्तिहरू त्यो जग्गामा नोमिनेसन फाइल गर्नुपर्ने थियो? अगर त्यो योग्यता भएको काउन्सिलरहरू हुनुहुन्छ भने कृपया गरेर अझै पनि समय छ, गएर नोमिनेसन फाइल गराउनुमा उहाँहरूलाई मद्दत गराइदिनुहोस्। र यो चाहिँ म एकदमै सिक्किमको छोरो भएर तपाईँहरूको सामने कुरा राखिरहेको छु। र यो कुरालाई मैले अघि पनि भनिहालेँ, सिक्किमको छोरा, सिक्किमको छोरी भएर तपाईँहरूको मनमा लिएर यो कुरालाई हेरिदिनुहोस्। र फेरि पनि म अन्तिममा तपाईँहरूलाई म विनम्र अनुरोध गर्दै गएँ कि यो अनरिजर्भ सिटहरूमा कृपया गरेर हाम्रै सिक्किमकोहरू, हाम्रोमा योग्यता छ, तपाईँहरूकोमा युवा पिँढीहरू अगाडि निस्केर नोमिनेसन फाइल गरिदिनुहोस् भनेर म तपाईँलाई यहाँबाट विनम्र अनुरोध गर्दै आजको मेरो यो भिडियोमा हुन त मैले कसैलाई नराम्रो भन्नु चाहेको होइन, तरै भए पनि तपाईँहरूको मन दुखिहाल्यो भने म तपाईँहरूसँग क्षमा माग्दै यो भिडियोबाट म तपाईँहरूसँग ओझेल हुन चाहेँ। धन्यवाद, नमस्कार।